अपनाउन अति आवश्यक छ। यो संस्कार संस्कृतिभित्र तपाईँ र म साँच्चीकै हुर्किन्छौँ भनेदेखि डिएक्सन कम्पनीमा करोडपति बन्नका लागि महत्त्व भूमिका डिएक्सन कम्पनीले भूमिका खेलेको छ। हरेक डिस्ट्रिब्युटरले कहिले पनि अरूको रोजगार गर्न नपर्ने सिस्टम डिएक्सन कम्पनीमा छ। त्यसैले डिएक्सन कम्पनीको भविष्य योजनाहरू, जुन डिएक्सन कम्पनीको योजनाभित्र तपाईँ र मैले आज काम गरिरहेका छौँ त, डिएक्सन कम्पनीले जे भन्न खोजिराखेको छ, डिएक्सन कम्पनीको जुन सिस्टममा जे छ त्यो तपाईँ र मैले गरिरहेका छौँ। यदि गरेको छैन भने पनि केही छैन। डिएक्सन मात्र लक्ष्य संस्कारको हरेक घरमा स्वास्थ्य, सम्पत्ति, सुख पुर्याउने मेन उद्देश्य डिएक्सन कम्पनीको। आज कुनै कम्पनी यस्ता स्वास्थ्य, समृद्ध र खुसी खुसी एउटै ठाउँमा छ भनेदेखि त्यो मात्र डिएक्सन कम्पनी। जोड। त्यसैले यो उद्देश्य अपनाउनु हुने डाक्टर लिन स्यो जिन, फेरि पनि उहाँको लागि जोरदार ताली। र भविष्य योजना के हो त तपाईँ र मेरो सबैको उद्देश्य एउटै होइन र? स्वस्थ बन्नु, स्वस्थ रहनु, परिवार खुसी रहनु, परिवारमा हामीले चाहिँ रमाइलोका साथ जिन्दगी बिताउनु, त्यो केही छ त? छैन नि त। त्यसैले स्वास्थ्य भरपर्दो, किफायती र दिगो हुनुपर्छ भन्छ। तपाईँ र मैले आज खाइरहेको चिजले तपाईँ र मलाई के साँच्चीकै स्वास्थ्य दिएको छ त? तपाईँ र मैले आज खाइराखेको चिजबाट कुनै पनि औषधि गुणहरू के हाम्रो शरीरले पाइरहेको छ त? यदि पाइरहेको छ भनेदेखि तपाईँ र मैले पेट भर्नको लागि खाँदाखेरि पनि त्यो चिज चाहिँ तपाईँ र मेरो के हुनुपर्छ? औषधि बन्नुपर्छ। पेट भरिँदाखेरि पनि तपाईँ र मेरो के बन्नुपर्छ? औषधि बन्नुपर्छ। अनि मात्र तपाईँ र म निरोगी बन्न सक्छ। त्यसैले डिएक्सन कम्पनीले के भन्छ? तपाईँ र मैले खाइराखेको चिजबाट पनि तपाईँ र मेरो शरीरले स्वास्थ्य पाउनुपर्छ भनिरहेको छ। त्यही भएर डिएक्सन कम्पनीको प्रडक्टको के हो त? फुड सप्लिमेन्ट। डिएक्सनको खाद्य परिपूरक प्रडक्ट फुड सप्लिमेन्ट गानोदरमा रातो च्याउ डिएक्सन कम्पनीले बेच्छ। त्यसैले तपाईँका सपनाहरू साकार पार्न पर्याप्त धन हुनुपर्छ भन्छ। साँच्चीकै तपाईँ र म आज जीवनमा पैसा नकमाएर धन नजमाएर बसेको हौला त, तर त्यो धन तपाईँ र मैले केमा सुरक्षित गरेका छौँ त? केमा सुरक्षित छ त? आज यदि त्यो धनलाई तपाईँ र मैले सुरक्षित राख्ने हो भने तपाईँ र मैले हस्पिटलमा गएर लाखौँ पैसा तिर्नुपर्ने आवश्यकता नपरोस्। तपाईँ र मैले स्वास्थ्य र शिक्षा कहीँ पनि कुनै पनि देशमा आफ्नो शरीरलाई आफैले बेचेर त्यहाँनिर हामीले पैसा तिर्न नपरोस्। के यो सुरक्षित त हाम्रो? तपाईँ र मेरो स्वास्थ्य सुरक्षित हुनुपर्छ। तपाईँ र मैले पढ्ने शिक्षा दीक्षा भनेको गुणस्तर यही देशमा हुनुपर्छ। अनि मात्र तपाईँ र मैले दुई पैसा कमाएको सुरक्षित बन्छ। अनि मात्र तपाईँ र मैले यो देशमा धनी भएर बन्न सक्छौँ। त्यसैले धन सुरक्षित गर्नका लागि सबै तपाईँ र म निरोगी बन्नुपर्छ। निरोगी कसरी बन्छ त? तपाईँ र पान। यदि तपाईँ र मैले राम्रो खानपान गरेको छौँ भने साँच्चीकै हाम्रो स्वास्थ्य तपाईँ र म जसरी हेर्दाखेरि हँसिलो देखिन्छ नि, त्यसै गरी हाम्रो शरीरका विभिन्न अङ्गहरू पनि हँसिलो हुनुपर्छ, हँसिलो देखिनुपर्छ। अनि मात्र त्यसले तपाईँ र मलाई स्वस्थ राख्छ। त्यसैले तपाईँ र मलाई डिएक्सन कम्पनीको प्रोडक्टले के गर्छ भन्दाखेरि रोगलाई निको बनाउनु भन्दा सबैभन्दा बढी तपाईँ र मेरो शरीरलाई निको बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। र खुसी आफ्नो वरपरका मानिसहरूसँग बाँड्नुपर्छ। जहाँ यहाँ धेरै साथीहरूले आज तपाईँहरूलाई निमन्त्रण गर्नुभएको छ, मैले यहाँहरूलाई अघि पनि भनिसकेँ। तर के कारणले तपाईँले निमन्त्रण गर्नुभयो? तपाईँ दुखी भइदिएको भए यहाँहरूलाई तपाईँहरूले।
गर्नुभयो। यही कारणले गर्दा डिएक्सन कम्पनीमा जति तपाईँले खुसी प्राप्त गर्नुहुन्छ त्यति धेरै तपाईँले खुसी प्राप्त गर्नुभयो भने खुसीले तपाईँको सगरमाथा चुम्नेछ। र डिएक्सन कम्पनीमा उत्पादनहरूको भविष्य कस्तो छ त, हैन? उत्पादनहरू कस्तो छ त भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले पनि जडीबुटीलाई तपाईँको प्रत्येक वर्ष रिसर्च गरेर गइराखेको छ। अब तपाईँ र मलाई, तपाईँ र मेरो स्वास्थ्य बचाउनको लागि एलोपैथिक भन्दा पनि सबैभन्दा बढी अब चाहिँ जडीबुटी इम्युनिटी पावरको चाहिँ आवश्यकता छ भनेको छ विश्व स्वास्थ्य सङ्गठनले पनि। विश्व स्वास्थ्य सङ्गठनले के गरेको छ भन्दाखेरि तपाईँ र मेरो शरीर बचाउनको लागि तपाईँ र मेरो इम्युनिटी पावर बढ्नुपर्छ, तपाईँ र मेरो चाहिँ इम्युनिटी पावर चाहिँ सबैभन्दा बलियो हुनुपर्छ भन्ने WHO को पनि भनाइ छ। त्यसैले सन् 2000मा तपाईँको 80 अर्ब डलर चाहिँ जडीबुटीमा WHO ले लगानी गरिसकेको छ र 2008मा अमेरिकी डलर 2 खर्ब लगानी भइसकेको छ र सन् 2050सम्ममा अमेरिकी डलर 500 खर्ब जडीबुटीमा लगानी गर्दैछ WHO ले पनि। त्यसैले आज दातो डाक्टर लिम सेरोजिनलाई प्लिज जोरदार ताली दिनुहोस्। उहाँले हेर्नुहोस् कति लामो भविष्य सोचेर आज जडीबुटीलाई प्रशोधन गर्नुभएको रहेछ। हेर्नुहोस् त, आज यो विश्व स्वास्थ्य सङ्गठनले लगानी गर्नुभन्दा अगाडि आज डिएक्सन कम्पनीले रातो च्याउलाई रिसर्चिङ गरेर प्रशोधन गरेर तपाईँ र मेरो हरेक घर घरमा पुर्याउने उद्देश्य डाक्टर लिम सेजिनले आजभन्दा 1993मै लगानी गरिसकेको छ। र डिएक्सनको सिद्धान्तमा के हुन्छ भन्दाखेरि तपाईँ र मेरो एक चित्त हुनु पर्यो। र डिएक्सन कम्पनी यस्तो कम्पनी हो कि वान ड्रागन्स कम्पनी हो। यसले के काम गर्छ भन्दाखेरि तपाईँ र मलाई उत्पादनमा पनि त्यत्तिकै राम्रो गरेको छ, प्रशोधनमा पनि त्यति नै राम्रो गरेको छ र बजारीकरण पनि त्यति नै राम्रो डिएक्सन कम्पनीले गरेको छ। र एक संसार एक बजारको लागि पनि डिएक्सन कम्पनीले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले डिएक्सन कम्पनीमा तपाईँ र म आइसके पछाडि के गर्नुपर्छ थाहा छ? एक विचारधारा राख्नु पर्दछ। कोही कसैले तपाईँलाई यो राम्रो छ खानुहोस्, यो आज तपाईँको रोग चट्टै निको हुन्छ भन्दाखेरि खाने होइन। यसको चाहिँ तपाईँलाई कोही कसैले हुँदैन भन्दाखेरि चाहिँ तपाईँ नखाने हो। कोही कसै तपाईँ कस्तो खाले तपाईँ हामी छौँ भनेदेखि कसैले राम्रो भनिदियो भने खाने, तर आफैले रिसर्च गरेर चाहिँ कहिले पनि नखाने। त्यसैले डिएक्सन कम्पनीको वेबसाइट गएर तपाईँहरूले हेर्नुहोस्, सम्पूर्ण डिएक्सन कम्पनीबाट पाउनुपर्ने फाइदाहरू सबै कुरा त्यहीँ देखिएको छ। त्यसैले कसैलाई सोध्नुभन्दा, कोही कसैले जानकारी पाउनुभन्दा पनि तपाईँ र मैले रिसर्च गरेर खाइयो भनेदेखि डिएक्सन कम्पनीले कहिले पनि रोगी बनाउँदैन, सधैँभर तपाईँ र मलाई निरोगी बनाउन लागि भूमिकाले राम्रो खेल्दछ। त्यसैले डिएक्सन कम्पनीमा तपाईँ र म आज एक विचारधाराको व्यक्तिहरू हौँ। एक विचारधाराले तपाईँ र मैले आज डिएक्सन कम्पनीको सिस्टममा अगाडि बढ्नु पर्दछ। त्यसैले डिएक्सन कम्पनीमा के छ भन्दाखेरि डिएक्सनमा तपाईँ र मैले कहिले don't look right, don't look left. थाहा छ? कसैले भन्दैमा मात्रै तपाईँले नखानुहोस्, कसैले सुनाउँदैछ भने पनि तपाईँ नखानुहोस्, तपाईँको विचारले खानुहोस्। अनि बल्ल तपाईँसँग भएका सम्पूर्ण रोगहरू चाहिँ डिटक्सिफाई भएर जान्छ। तर कोही कसैको विचारले खानुभयो भने नि तपाईँको रोगले फेरि तपाईँलाई नै खान्छ। त्यसैले तपाईँ र मेरो विचारधारा एकदमै आत्मविश्वासका साथ यो प्रोडक्ट प्रयोग गर्नुभयो भने तपाईँ र मलाई अरू कुनै पनि केही पनि चाहिँदैन। र डिएक्सनसँग अहिले जे छ त्यसलाई कदर गर्नुहोस्। डिएक्सन संस्कृतिलाई सधैँ सम्मान गर्नुहोस्। त्यसैले एउटा कुरा म यहाँलाई जोड्न चाहन्छु, जहाँ डिएक्सन कम्पनीको जुन सिस्टम छ, जुन सिस्टममा तपाईँ र मैले आज काम गरिराखेको छौँ, काम गर्ने सन्दर्भमा कोही कसैले पनि डिएक्सन कम्पनी भनेको वान वर्ल्ड वान मार्केट, संसारभरिका डिएक्सन परिवार भनेको एउटै हुन्। त्यसैले कोही कसैका सदस्यलाई तपाईँ र मैले फकाई फुलाइ गरेर लाने ल्याउने काम कहिले पनि नगरौँ। त्यसलाई के भन्छ भन्दाखेरि don't look left, don't look right. सिधा तरिकाले हामी अगाडि गयौँ भने तपाईँ र मैले सोचे भन्दा बढी सफलता डिएक्सन कम्पनीमा मिल्छ। कोही कसैलाई तपाईँ हामीले कतै पनि कोही अल्मलाउनु पनि पर्दैन, अल्मलिनु पनि पर्दैन। डिएक्सनको विचारधारालाई तपाईँ हामीले अगाडि बढ्न सक्यौँ भने तपाईँ हामी साँच्चीकै एउटा सफल व्यक्ति बन्छ। किन भन्दाखेरि आज 17 वर्षदेखि आज यही इन्डस्ट्रीमा तपाईँ र म रहनु भनेको not a joke. कतिपय कम्पनीमा 2 वर्ष टिकिँदैन, 3 वर्ष टिकिँदैन, 5 वर्ष टिकिँदैन। आज 17 वर्ष क्रस गरेर 18 वर्षमा हिँड्दैछ यो लिल्ली कुमार राई। त्यसैले यसलाई गर्व गर्नुहोस्। डिएक्सन कम्पनीको एकदमै लामो तपाईँको इतिहास छ र डिएक्सन एक ड्राइगन कम्पनी हो। यसले कोही कसैलाई खेती गर्न लगाउँदैन। डिएक्सन कम्पनीले कोही कसैको खेती यसले प्रशोधन गर्दैन। तपाईँ र मलाई चाहिने सम्पूर्ण पौष्टिक आहारको लागि डिएक्सन कम्पनीले आफै खेती गर्दछ र यसले आफै रिसर्चिङ गर्दछ र डिएक्सन कम्पनीले आफै बिक्री वितरण गर्छ बाई डिस्ट्रिब्युटर। थाहा छ, तपाईँ र म नै डिएक्सन कम्पनीको के हो त? बिक्री केन्द्र हो। र डिएक्सन कम्पनी संसारभरि फैलिएका कम्पनी हो। आज एउटै सदस्यले, एउटै डिस्ट्रिब्युटरले संसारैभरिका बोनस खान पाउने सिस्टम डिएक्सन भन्दा बाहेक कुनै कम्पनीमा छ भनेदेखि डिएक्सन कम्पनीबाट म आज नै रिजाइन दिन तयार छु। तपाईँहरू नभुलिनुहोस्, तपाईँहरू कहिले पनि डिएक्सनलाई तपाईँहरूले सिम्पल तरिकाले नठान्नुहोस्। डिएक्सन कम्पनी यस्तो कम्पनी हो, आज वान वर्ल्ड वान मार्केट बनाउने सफल कम्पनी भनेको डिएक्सन कम्पनी हो। वर्ल्डमा आजको डेटसम्म जम्मा एउटा कम्पनी डिएक्सन कम्पनी मात्रै छ। कोही कसैले भन्दैमा वान वर्ल्ड वान मार्केट हुँदैन। यसको सिद्धान्त र यसको नियम कानुनलाई मानेर संसारभरि नै वान वर्ल्ड वान मार्केट बनाउन सफल कम्पनी मात्र डिएक्सन कम्पनी छ। तपाईँहरू नझुकिनु होला। र डिएक्सन कम्पनी 3 in 1 तरिकाले चल्दछ। थाहा छ यहाँहरूलाई? डिएक्सन कम्पनीले सबैभन्दा पहिला के गर्छ त? वितरक बनाउँछ, त्यस पछाडि के हुन्छ? सेवा केन्द्र हुन्छ, त्यसपछि के हुन्छ? व्यवस्थापन, डिस्ट्रिब्युटर, सर्भिस सेन्टर र म्यानेजमेन्ट। डिएक्सन कम्पनीमा यसरी 3 तरिकाले चल्छ। तपाईँ र म आज डिस्ट्रिब्युटर बन्नु भनेको पनि डिएक्सनको कम्पनीको मालिक बन्नु बराबर हो। डिएक्सन कम्पनीका सेल्स सेन्टर बन्नु भनेको पनि डिएक्सन कम्पनीको मालिक बराबर हुन्। डिएक्सन कम्पनीका म्यानेजमेन्ट टिम बन्नु भनेको पनि डिएक्सन कम्पनीको कम्पनी बराबर हो। त्यसैले यो डिएक्सन कम्पनी आज धेरैवटा देशमा चाहिँ पब्लिक सेक्टरमा गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीमा तपाईँ र म सुरक्षित छौँ। के कारणले? स्वास्थ्यको कारणले। तपाईँ र मैले भविष्य सोध्ने हो भनेदेखि व्यवसायको कारणले पनि तपाईँ र म डिएक्सन कम्पनीमा सुरक्षित छौँ। यति तिनवटा चिजले गर्दाखेरि तपाईँ र मेरो डिएक्सन कम्पनी आज संसारैभरि चल्न सफल भएका छन्। र सधैँ सानोबाट सुरु गरौँ। हामीले ठुल्ठुलो काम केही गर्नु पर्दैन। रोगी छौँ भने हामीले सप्लिमेन्ट प्रयोग गरौँ। रोगलाई डिटक्सिफाई गर्नका लागि। निरोगी छौँ भने पनि तपाईँ र मैले हिजो जुन प्रवृत्तिमा आज हुर्किरहेको छौँ, मात्र तपाईँ र मैले ब्रान्ड चेन्ज गरिदियो भने पनि तपाईँ र मेरो एउटा सिस्टम बन्छ। साबुन प्रयोग गर्दा पनि एउटा सिस्टम तयार हुन्छ, स्याम्पू प्रयोग गर्दा पनि एउटा सिस्टम बन्छ। तपाईँ र मैले दैनिक खाइराखेको चिया कफी खाँदाखेरि पनि तपाईँ र मैले सिस्टम बनाउन सकिन्छ। त्यो अवसर मात्र डिएक्सन कम्पनीमा छ। त्यसैले।
पर्दैन, तर उद्देश्य ठुलो बोक्नु पर्दछ। र सपना साकार बनाउनका लागि तपाईँ र मैले केही मेहनत त गर्नै पर्यो नि, होइन र? भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिएको ठाउँ कहीँ आज देख्नु भएको छ त? कहीँ देखेको छ त? भाग्य चाहिन्छ भने त बनाउनु पर्छ, भाग्य चाहिन्छ भने त खोज्न पर्छ। कसैको घरमा भाग्य आउँदैन, तर तपाईँ र मैले भाग्य भन्ने चिज बनाउने हो, तपाईँ र मैले भाग्य भन्ने चिज खोज्ने हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो सपनालाई साकार बनाउनको लागि केही न केही मेहनत गर्नुपर्छ। के गर्ने त मेहनत? जसरी तपाईँ र मलाई विश्वास लागेको छ यो कम्पनीमा, त्यही विश्वास अरूलाई सेयर गर्ने हो, अरू केही गर्नु पर्दैन। र समर्पणको कोसिस गर्नु, पद किन्ने प्रयास कहिले पनि नगरौँ। करोडपति बन्नु भनेको तथ्याङ्कको खेल मात्र हो। र जिरो केयरको अभ्यास तपाईँ र मैले जहिले पनि गरौँ। यो कम्पनी साँच्चीकै हो त? यो कम्पनीको प्रोडक्टले साँच्चीकै काम गर्छ त?
सर, एकछिन समात्नु त।
होइन।
प्रश्न
यदि त्यो कारणले हुँदैन भने कुन कारणले हुँदैन, त्यो कारण खोज्न पर्यो। यदि हुन्छ भने कुन कारणले हुन्छ, त्यो कारण त तपाईँ र मैले खाएर बुझ्ने हो नि त, खाएर बुझ्ने हो नि त। अनि कसैले हुँदैन भनिदियो, त्यो नहुने नि भयो। तपाईँ र मेरो दिमागमा के सेट भयो? हुँदैन। हुन्छ भन्नेको लागि फेरि त्यो हुन्छ भन्छ, उसको दिमागमा हुन्छ भन्ने माइन्ड सेट छ, उसलाई भइ नै हाल्छ। त्यसले गर्दाखेरि डिएक्सन कम्पनीमा 100% तपाईँ र मलाई सेक्योर गराउने कम्पनी हो।
अब तपाईँको पालो।
नहुने भन्ने कुरामा तपाईँहरू कहीँ पनि नअल्मलिनुहोस्। र डिएक्सन कम्पनीमा कहिले पनि तपाईँ र मैले ऋण खोजेर खाऊ खाऊ भन्दैन, ऋण खोजेर खानु पर्दैन। छ भने खाने, छैन भनेदेखि यसो काम गरेर खाँदा पनि त भयो। आजको दिनसम्म हामी काम नगरी खाएका छौँ त, काम गरेर खाँदा पनि हुन्छ। यो चिज खानको लागि हाम्रो थुप्रै अप्सनहरू छन् है। र जो बिक्री केन्द्रमा हुनुहुन्छ र तपाईँहरू पनि एउटा तपाईँहरू डिस्ट्रिब्युटर भनेको पनि एउटा सेल्सम्यान हो। सेल्सम्यानले कहिले पनि उधारो नदिनुहोस्, उधारो नलिनुहोस्, उधारो पनि लिने कोसिस नगर्नुहोस्, उधारो दिने पनि कोसिस नगर्नुहोस्। फेयर काम गर्नुपर्छ। यो एक उधारोमा लेनदेन भयो भने डिएक्सन कम्पनीको कल्चरभित्र पर्दैन। र उच्च सम्मान उच्च आम्दानी, धेरै आवश्यक खर्च तपाईँ र मैले किन गर्नु? खर्चलाई कटौती गर्नु पर्यो। यदि तपाईँ र मैले खर्च कटौती गर्ने हो भने तपाईँ र मैले बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने चिज के हो? प्रयोग गर्ने चिज भनेको तपाईँ हामीले सबैभन्दा पहिला के हो? टुथपेस्ट हो कि होइन? दाँत माझ्ने मञ्जन हो कि होइन? दाँत माझ्ने मञ्जनबाट कहिले तपाईँ र मेरो आम्दानी आउँछ, कहिले तपाईँ र मेरो सिस्टम बन्छ भन्ने कहिले परिकल्पना गरेको थियौँ त? धेरै कुरा केही पनि गर्नु पर्दैन, तर हिजोको दिनमा जे चिज तपाईँले चलाउनु भएको थियो त्यही चिजलाई मात्रै तपाईँले लगानीमा प्रवेश गराउनु भयो भने त्यो लगानीले तपाईँ र मेरो भविष्य सुनिश्चित गर्छ। दैनिक उपभोग्य सामानले गर्दा हिजो जसरी नुहाउनु भएको थियो त्यही तरिकाले आज डिएक्सन कम्पनीको कल्चरमा आएर, डिएक्सन कम्पनीको सिस्टममा आएर तपाईँले साबुन मात्रै प्रयोग गर्नुभयो भने तपाईँको केही वर्ष पछाडि त्यो पैसा अटोमेटिक रिटर्न हुन सुरु गर्छ। अटोमेटिक रिटर्न हुन सुरु गर्छ। त्यो रिटर्न पैसाले तपाईँ र मेरो भविष्य सुनिश्चित गरेको छ। त्यसैले तपाईँ र मेरो जति पनि आज खर्च भइराखेको चिजहरूलाई नै लगानीमा परिणत गर्नुभयो भने यसले पनि तपाईँ हाम्रो भविष्यलाई धेरै राम्रो काम गर्नेछ। समय बर्बाद नगर्नुहोस्। जति तपाईँले गर्नुपर्नेछ, यदि साबुनले नुहाउँदाखेरि तपाईँ र मलाई कति मिनट लाग्छ? तपाईँ समय कति हो? आजको समय भोलि आउँदैन, भोलिको समय पर्सि आउँदैन। तर नुहाउँदै गर्दाखेरिको समय पनि तपाईँले क्यालकुलेसन गर्नुहोस्। नुहाउँदै गर्दाखेरिको समयलाई पनि तपाईँले एउटा बिजनेस सेक्टरमा तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो संसारमा सबैभन्दा बढी जसले समय प्रयोग गरेको छ त्यही मात्र धनी देखिन्छ, त्यही मान्छे मात्रै आज सम्पन्नशाली भएको छ। तर जो मान्छेले आज समयलाई ख्याल गर्दैन, जो मान्छेले आज समय चाहिँ बर्बाद गरेको छ नि, त्यो गर्ने हो भने त्यसले नै तपाईँ हामीलाई धेरै माथि पुर्याउनको लागि राम्रो काम गर्दछ। र अधिकतम बोनस प्राप्ति सुनिश्चित गर्नको लागि तपाईँ र मैले जति पनि डिएक्सन कम्पनीमा उत्पादनहरू छ त्यो सबै उत्पादनहरू चाहिँ हामीले ब्रान्ड चेन्ज गर्यौँ भनेदेखि सबै उत्पादनहरूबाट चाहिँ तपाईँ र मेरो इन्कम सुनिश्चित गर्दछ। र डिएक्सन कम्पनीमा तपाईँ र मैले सकारात्मक सोच मात्रै बनायो भनेदेखि तपाईँ र मैले अरू केही पनि गर्नु पर्दैन, सोच मात्रै परिवर्तन गर्नु पर्यो। सोचलाई तपाईँ हामीले साँच्चीकै आफ्नो डेस्टिनेसनसम्म पुर्याउनका लागि सोच बदल्यौँ भने जिन्दगी त्यत्तिकै बदलिन्छ। त्यसैले तपाईँ र म यसमा जहिले पनि विन विन सिस्टममा अगाडि बढ्यौँ भने तपाईँ र म जहिले पनि विनर बन्छौँ। र यसले सबै कुरा यही नै भनेको छ। र एउटा simple mango theory, mango theory के गर्छ थाहा छ यहाँहरूलाई? एउटा रुखमा कति धेरै आँपहरू फुल्छन्, सबै फुलहरूले तपाईँ हामीलाई फल दिन्छ त? सबै फलहरूले तपाईँ हामीलाई फल दिने हो भने नि सबै फुलले त यो रुखले कहिले धान्छ? धान्दैन नि। तर कतिपय त्यो फुलहरू झर्छन्, त्यसलाई चट्याङहरू लाग्छन्, त्यसलाई असिनाहरू लाग्छन्। त्यस्तै तपाईँ र म रहेका चिजहरू मात्रै अनि बल्ल आज आँप पाकेर बजारमा प्रशस्तै आउँछ, हो कि होइन? त्यस्तै डिएक्सनमा पनि के छ, तपाईँ र मलाई कतिपय यस्ता बाधा, विरोध, अवरोध हुन्छ हुँदैन, हुन्छ हुँदैन भन्ने मान्छे बजारमा कैयौँ छन्। हुन्छ भन्ने मान्छेले 18 वर्षमा पार गरिसक्यो, 20 वर्षमा पार गरिसक्यो, 22 वर्षमा पार गरिसक्यो। अहिले डिएक्सन कम्पनीले 33 वर्षको एनिभर्सरी पनि मनाइरहेको छ। हुँदैन भन्ने मान्छे हिजो जहाँ थियो आज पनि त्यहीँ नै छ। त्यसैले आजको दिनमा जो जसले 20औं वर्ष प्राप्त गरेर आउनु भएको छ उहाँहरू चाहिँ पाकेको आँप हो, उहाँहरूको लागि जोरदार ताली। त्यसैले तपाईँहरू पनि सम्पूर्ण यहाँहरू पाक्ने प्रयास गर्नुहोस्। कोही कसैको पछाडि लाग्नुभयो भने अब आउने 10 वर्ष पछाडि तपाईँहरू पाकेको देखिँदैन। र डिएक्सन प्रणालीमा सफलताको लागि स्थापित र डिएक्सनको प्रणालीको सफलता दुई प्रमुख कारणहरू हुन्छन्। र शिक्षा लिनको लागि तपाईँहरू साँच्चीकै आज महत्त्व समयलाई आज तपाईँहरूले सदुपयोग गरिराख्नु भएको छ। त्यो समयको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बानी सधैँभर तपाईँहरूले लागू गरिराख्नुहोस्। डिएक्सन कल्चरले तपाईँ हामीलाई सिक्ने र सिकाउनको लागि उत्प्रेरित गरिराखेको हुन्छ। र डिएक्सन कम्पनी यस्तो कम्पनी हो, एउटा सुन खानी पनि हो, एउटा समुद्र पनि हो। समुद्रमा गएर तपाईँले घैँटा लिएर जाँदाखेरि कहिले समुद्र सुकाउन सक्नुहुन्छ? कहिले सुक्छ समुद्र? सुनको खानी कहिले सकिएला? त्यस्तै आज तपाईँहरू सुन खानीमा हुनुहुन्छ, समुद्रको गहिराईमा हुनुहुन्छ। जति तपाईँले यो समुद्रबाट पानी निकाल्न सक्नुहुन्छ त्यति धेरै तपाईँले आज प्राप्ति डिएक्सन कम्पनीमा पाउनुहुन्छ। त्यसैले यो सुन खानीलाई तपाईँहरूले एकदमै ध्यान दिनुहोला। र डिएक्सन कम्पनीका चार महत्त्वपूर्ण स्तम्भहरू छन्। स्थिर, सबैभन्दा हामीलाई चाहिने के हो? स्थिरतापूर्वक कम्पनी हुनु पर्यो। संसारमा सबैभन्दा उत्कृष्ट कम्पनी, संसारमा सबैभन्दा उत्कृष्ट जडीबुटी प्रशोधन गर्ने कम्पनी डिएक्सन कम्पनी। त्यो भएको कारणले गर्दाखेरि नेपालमा हुने कम्पनी आज अमेरिकामा पनि छ, नेपालमा हुने कम्पनी आज अस्ट्रेलियामा पनि छ, नेपालमा हुने कम्पनी आज साउदी अरबमा पनि छ, दुबईमा पनि छ। त्यसैले डिएक्सन कम्पनी संसारकै उत्कृष्ट कम्पनी हुनुमा सबैभन्दा महत्त्व भूमिकाले के खेल्छ? क्वालिटी। संसारकै सबैभन्दा उत्तम क्वालिटी बेच्ने कम्पनी डिएक्सन कम्पनी भएको कारणले गर्दाखेरि सबैभन्दा शक्तिशाली बलियो कम्पनी डिएक्सन कम्पनी हो। त्यसैले उत्कृष्ट उत्पादनको बारेमा पनि यहाँ उदाहरणको लागि तपाईँ र मैले बिजनेस व्यवसाय जो जसले गरिराख्नु भएको छ, कोही साउदीबाट गर्नुभएको छ, कोही दुबईबाट गर्नुभएको छ, कम्पनीको प्रोडक्ट कन्ज्युम नगरेको हुन्थ्यो भने यो सोर्स जिरो हुन्थ्यो, यो सोर्स जिरो हुन्थ्यो। त्यो जिरोबाट एक स्टेप उठेर आज दमकमा आउन सफल व्यक्ति पनि हो। त्यसैले डिएक्सन कम्पनी अन्तर्राष्ट्रिय सञ्जालमा साँच्चीकै सहज तरिकाले, फ्लेक्सिबल तरिकाले गर्न सक्ने व्यवसाय डिएक्सन कम्पनी हो। आज अमेरिकामा तपाईँले दाँत माझ्नुहोस् भन्दाखेरि पनि तपाईँलाई केही पैसा नेपालमा आउने सिस्टम छ। आज हङकङमा तपाईँले दाँत माझ्नुहोस् डिएक्सन कम्पनीको टुथपेस्टले भन्दै गर्दा तपाईँलाई केही पैसा आउने सिस्टम छ। साउदी अरबमा दाँत माझ न साथी भन्दै गर्दाखेरि पनि केही पैसा आउने सिस्टम छ। यदि यो सिस्टम अन्य कुनै कम्पनीमा छैन, डिएक्सन कम्पनीमा मात्र यो सिस्टम लागू गरेको छ। र डिएक्सन कम्पनीमा व्यवसाय सधैँ तपाईँ हामीले गर्ने हो। यो पार्ट टाइम गरेर होइन, यो फुल टाइमै गर्नुपर्छ। एनी टाइम तपाईँ हामीलाई जति बेला पनि चाहिने सामानहरू छ, जुन सामान तपाईँ हामीले कन्ज्युम गर्छौँ, जुन सामान तपाईँ र मैले प्रयोग गर्छौँ, त्यो नै तपाईँ र मेरो बिजनेस हो, त्यो नै तपाईँ हाम्रो बिजनेस हो। ठुलो बिजनेस कोही कसैलाई बेच्दै मात्रै यो बिजनेस हुने होइन। यसको उत्पादनहरू तपाईँ र मैले प्रयोग गर्दाखेरि पनि तपाईँ र मेरो बिजनेस सिक्योर हुने सिस्टम डिएक्सन कम्पनीमा छ। र डिएक्सन कम्पनीको कल्चरले तपाईँ र मैले दैनिक उपभोग्य सामानहरू प्रयोग गर्ने चिजबाट पनि तपाईँ र मेरो व्यवसाय बनाउने साधन के हो त? डिएक्सन कम्पनीको उत्पादन हो। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले जुनसुकै समयमा पनि गर्न मिल्छ र सधैँ गर्नुहोस्। र तपाईँ र म साँच्चीकै 30 वर्षमा, 30 वर्षको सफलता 3 वर्षमा पनि तयार गर्न सक्छौँ यदि तपाईँ र मैले चाह्यौँ भनेदेखि। कोही कसैको भरमा नपरिकन तपाईँ र म साँच्चीकै डिएक्सनलाई चाह्यौँ भने, डिएक्सन कम्पनीको एउटा नियम कानुन कल्चरमा हिँड्यौँ भने 30 वर्षमा गर्नुपर्ने काम 3 वर्षमा गर्नका लागि तयार हुनुहुन्छ यहाँहरू? Yes.
Yes.
Good morning DXN Damak. तयार हुनुहुन्छ नि?
Yes.
हो। त्यो भएर डिएक्सन कम्पनीमा आज एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन, एकजनाले गरेर हुँदैन, दुईजनाले गरेर हुँदैन। एउटा परिवारमा कतिजना तपाईँ हामी छौँ, त्यो सबैजनाले डिएक्सन कम्पनीको टुथपेस्टले दाँत माझ्नुपर्छ। खुसुक्क लुकाएर एकजनाले मात्रै गर्ने होइन। यो त औषधि पो हो त, बुहारी तिमीले गर्नु मिल्दैन भन्नु हुँदैन। त्यो गर्नुभयो भने नि तपाईँलाई बिजनेसमा घाटा लाग्छ। त्यो गर्नुभयो भने नि तपाईँ र मलाई बिजनेसमा घाटा लाग्छ। अहिले खुसुक्क लगाएर एउटा कफी लाने अनि त्यस पछाडि आफू मात्रै खाने, नानी यो त औषधि पो हो त, तिमीहरूले खानु मिल्दैन, यहाँहरूले भनी त राख्नु भएको छैन। यो कहिले पनि नभन्नुहोस्। सबैजनाले सेयर गरेर खाने हो। एउटा परिवारमा एकजना मात्र रोगी भयो भने तपाईँ र म सिङ्गो परिवार रोगी बन्छ। एकजना मात्रै तपाईँ र मेरो परिवारमा कोही रोगी भयो भने सिङ्गो परिवार नै रोगी बन्दै गर्दाखेरि अब कफी लुकाएर खानु मिल्छ त? मिल्दैन नि त। सिङ्गो परिवारले नै यो कफी खान पर्यो। र तपाईँ र मलाई वृद्ध भत्ता खानको लागि के 70 वर्षै पुग्नुपर्छ त? 18 वर्षमा खान मिल्दैन, 30 वर्षमा खान मिल्दैन। तर डिएक्सन कम्पनीमा तपाईँहरू जोडिनु भएको छ। तपाईँले 30 वर्षको काम 30 वर्षको काम 3 वर्षमा तपाईँले सफलतापूर्वक गर्नुभयो भने तपाईँलाई युवा अवस्थामै पेन्सन आउने अवस्था आउँछ। त्यसैले तपाईँ र मैले वृद्ध अवस्था कुर्नु पर्दैन, स्वास्थ्य अवस्थामा नै तपाईँ र मैले पेन्सन बनाउने सिस्टम डिएक्सन कम्पनीमा छ।
के भयो हौ फेरि?
र एक म्याराथन धावक बन्नुहोस्। थाहा छ तपाईँ र मैले यदि 30 वर्षको काम 3 वर्षमै पुरा गर्नुपर्छ भने तपाईँ र मैले अब एक फड्को मात्रै हिँडेर हुन्छ र? होइन। त्यो गर्नका लागि तपाईँ र मैले केही न केही 1देखि 2, 2देखि 4, 4देखि 8 गुणात्मक हिसाबमा तपाईँ र मैले पाइला सारियो भनेदेखि यो असम्भव छैन।
अलिक
यो म्याराथन तपाईँ र मैले तयार गर्नुपर्छ।
कसरी पस्केछ हौ? खसेछ।
जिन्दगीको लागि।
फुटेको रहेछ कि यो फुटेको रहेछ।
र यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँ सक्नुहुन्छ भने तपाईँ गर्नुहुन्छ र आफ्नो आराम क्षेत्रबाट नै गर्नु। यो रोगी बनेर गर्ने होइन, यो निरोगी भएर नै तपाईँ हामीले गर्ने हो। निरोगी अवस्थामा नै तपाईँ र मैले एउटा डिएक्सन कम्पनीबाट सफलता प्राप्त गर्ने एउटा सिस्टम डिएक्सन कम्पनीको छ। र आफ्नो खराब बानी यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँ सक्नुहुन्छ भने तपाईँ र मलाई साँच्चीकै कतै कतै खराब बानीले पनि अलिकति अल्मलाएको त छैन। सबैजनाको ह्याबिट एउटै हुन्छ र हुँदैन नि त। त्यो ह्याबिट पनि तपाईँ र मैले परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि साना साना कुरामा चाहिँ तपाईँ हाम्रो ह्याबिटले पनि तपाईँ र मलाई अगाडि बढ्नका लागि बाधा पुर्याइराखेको हुन्छ। त्यो बाधा हटाउनको लागि तपाईँ र मेरो ह्याबिट पनि चेन्ज गर्न आवश्यक छ। र सफलताको लागि सफल व्यक्तिको साथ छान्नुहोस्, जसले आज तपाईँहरूलाई ल्याउनु भएको छ, साँच्चीकै एउटा सफलता नै पुर्याउनको लागि तपाईँहरूलाई ल्याउनु भएको छ र त्यो सफलता नै तपाईँको लागि पनि सफलता हो। हेर्नुहोस्, समान प्वाख भएका चराहरू एउटै बथानमा मात्र जिउन सक्छ। त्यसैले गर्दाखेरि आज डिएक्सन कम्पनीमा तपाईँ हामी सबैजना सफल व्यक्तिहरू मात्रै छौँ। सफल व्यक्तिको बथानमा सफल व्यक्तिहरू मात्रै हुन्छन्। त्यसले गर्दाखेरि जुन सफलताले तपाईँ र मलाई आज एउटै ठाउँमा ल्याएको छ, त्यसले यो कुरा मानिसमा पनि लागू हुन्छ। यदि कुनै व्यक्तिले सफल मान्छेको सङ्गत गर्छ भने त्यो व्यक्ति स्वयं सफल बन्न सफल व्यक्ति हो।
Good morning DXN. Thank you so much. ल भयो।
त्यसैले सफलताको एक मात्र तरिका भनेको सफल व्यक्तिको सहयोग बन्नु नि, सिक्ने प्रयास गर्नु। र कहिले पनि आफ्नो बारेमा यस्तो सोच नबनाउनुहोस् कि तपाईँ सफल हुन सक्नुहुन्न। त्यसैले तपाईँ फेरि वृद्ध बुढो भएर तपाईँ हामीले कहिले पनि मन नखुच्कन। तपाईँ हामी बुढो भइयो, तपाईँ हाम्रो उमेरै पुगेको छैन। बच्चाले चाहिँ नुहाएको छैन, बच्चाले चाहिँ भिटामिन खानु पर्दैन, होइन र? उमेरै पुग्नुपर्छ र। तर जसले 18 वर्ष पुगेको छ त्यो व्यक्तिले त यो कम्पनीको प्रोडक्टमा, यो कम्पनीको सिस्टममा अगाडि बढ्न सक्यो नि। हो, त्यसले गर्दाखेरि बच्चादेखि वृद्धसम्म समान प्रोडक्ट डिएक्सन कम्पनीमा छ, सबैजनाले गर्न मिल्छ। र प्रशिक्षणको लागि समय र मेहनत लगानी गर्नुहोस्। यदि कुनै पनि यस्ता सेमिनार हुन्छ, यस्ता कम्पनीको बारेमा राम्रो राम्रो कुराहरू सिक्ने कुनै अवसर मिल्छ भने त्यहाँ गएर सिक्नको लागि कोही पनि कहिले पनि अल्छी नगर्नुहोला।
फोहोर छ
जहाँ जस्तो कुरा सिकिन्छ त्यो कुरा नै सबैभन्दा तपाईँ हाम्रो जीवनमा महत्त्वपूर्ण हुनेछ। र डिएक्सनको वास्तविक जीवन शिक्षा सिक्न कहिले नछोड्नुहोस्, आफ्नो खराब बानी त्यागिहाल्नुहोस् र त्यो गर्नुहोस् जे तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ, बाँकी सबै डिएक्सनले तपाईँ र मलाई ध्यान दिनेछ। र आजको कार्यक्रममा यहाँहरूलाई धेरै धेरै धन्यवाद। छोटो समयमा यति राम्रो प्रोग्रामलाई अर्गनाइजेस गरेर यहाँहरू उपस्थित हुनुभयो र डिएक्सन कल्चर सम्बन्धी यहाँहरूलाई मैले स्पष्ट बनाउने केही जमर्का गरेँ।
अब हजुर जानुहुन्छ कि उहाँ जानुहुन्छ?
तपाईँकै साथी, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा नाति जे भने पनि म दिल्ली कुमार राईको तर्फबाट आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु।
मेरो अन्तिम छ सर।
हस्त धन्यवाद। Good morning DXN.